माथिबाट यति हो। भयो, धेरै नभएर ल। ए गाइज, आजको काफल चाहिँ यति नै हो। ऐसेलो पनि रहेछ अलिअलि। ल गाइज, यहाँ चाहिँ अलिअलि रहेछ। चाहिँ अब यसो चाखिहाल्नु पर्यो गाइज। हेर्नुहोस् ल है, मोबाइल समात केटा। म तेज हुन्छ, अब समाउने पनि अप्ठ्यारो छ। अब यस्तरी भिडियो बनाउँदै टिप्दै गर्ने हो गाइज। ल है गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो भिडियोमा कुनै एडिट नगरिकन, यसमा कुनै ब्याकग्राउन्ड म्युजिक सिउजिक नराखिकन म चाहिँ यो भिडियो अपलोड गर्नेछु। ल गाइज नमस्ते, फेरि अर्को एउटा भ्लगमा। अब यो आज चाहिँ काफलको रुखमा हामी काफल जङ्गलमा आइरहेको छौँ। काफल खान अनि टिप्नको लागि अर्ग्यानिक जङ्गलको अर्ग्यानिक ताजा काफलको लागि खान आएको छौँ हामी। यहाँनिर ठ्याक्कै देखिरहनु भएको छ बाइक हामीले त्यो घरमा लगाएर हामीले पार्क गऱ्यौँ र यहाँबाट उकालो चढेर हामी चाहिँ यहाँ सानो गोरेटो बाटोबाट हामी उकालो चढ्यौँ। यहाँको बाटोहरू ठ्याक्कै थाहा नभएर पनि हो। अनि सानो भाइ पनि आउँदैछ पछाडि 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 झोला बोकेर आउँदैछ सानो भाइ पनि। अनि हामी चाहिँ माथि अब एकछिनपछि जङ्गलमा पुगेर हामी भिडियो बनाउँछौँ गाइज। अब भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला गाइज। अब यहाँ हामी अब जङ्गलतिर अगाडि बढ्दैछौँ। यो चाहिँ भिडियोहरू हामी हेर्नु होला पुरा, अगाडिमा कस्तो लाग्छ भने कमेन्टहरू पनि गर्नु होला। हामी अब यहाँ उकालो जाँदैछौँ, जङ्गलै जङ्गल, चिप्लिने यताउति डर अलि छ, त्यही भएर अब देखिरहनु भएको छ। अब तलतिर यस्तो पाखो परेको जमिन छ। अनि हामी माथितिर जाँदैछौँ जङ्गलतिरै। अनि यहाँ देखिरहनु भएको यो हरियो हरियो यो पहेँलो पहेँलो पात भएको जति सबै काफलको बोट हो, सानो ठुलो धेरै छ यहाँनिर काफल चिलाउने यस्तै यस्तैको बोटहरू रुखहरू। हामी चाहिँ तल यो त्यही घरमा बाइक राखेर हामी उँभो आएको हो। यहाँबाट चाहिँ अलिकति जङ्गलतर्फ जाँदैछौँ हामी, अब माथितिर अगाडि बढ्दैछौँ र भिडियो हेर्दै गर्नुहोला। यो अलिकति फरक खालको भिडियो छ, इन्ट्रेस्ट लाग्यो भनेदेखि तपाईँहरूलाई लाइक कमेन्ट सेयर गर्नुहोला र जन्मभूमि ब्लग्सलाई सब्सक्राइब गर्नुहोला। ऐसेलो पनि रहेछ अलिअलि, छैन त काफल केटा कता त्यहाँ छ नि अलिअलि सानो सानो आँगा रहेछ, चिप्लेरै नसक्नु। अब तलबाट बरु मजाले देखि। ए अँ हो, सही सही। ल गाइस फाइनली भेटियो। त्यहाँ पनि रह त। सानो भाइले चाहिँ काफलको रुख लगाइसकेको छ। एक दुईवटा रहेछ, काँचो काँचै छ प्रायः। काफल चाहिँ त्यहाँ छ गाइस पारिपट्टि। ल गाइस यहाँ चाहिँ अलिअलि रहेछ, चाहिँ अब यसो चाखिहाल्नु पर्यो गाइस। स्वादिलो। गाइस
पछाडि त्यसैमा पुग्छ।
अब हामी पारिपट्टि त्यो यहाँनिर अलिअलि देखिरहेको छ रातो रातो। उहाँ माथि चढेर फेरि राम्रो देखाउने साथीहरू। यहाँ चाहिँ सबै काफलै काफलको बोटहरू छ, पुरै जङ्गलैभरि। हामी चाहिँ आज चकमकैदेखि काफल खानको लागि आएको। त्यो ब्याग बोकेर तलतिर हिँड्न, त्यो कुलो मुनिबाट सर्क, तर चिप्लो अलिक बाटो रहेछ गाइज होइन, अलिक जोगिनु पर्ने रहेछ। अब चाहिँ हामी यो रुखमा टक्क चढेर काफल टिप्ने अनि खाने। यो चाहिँ काफलको रुख हो गाइज। ल ल जा, ओ ओ ओ खाल्टामा पर्ला केटा,
ढकी तलै राख्ने
ब्याग तलै राख, त्यो मात्रै लिएर हिँड्न,
होइन, प्लास्टिक ढकी राख्ने होइन,
ढोकी त लानुपर्छ नि।
होइन दुईवटा प्लास्टिक छ, तपाईँले मैले के गर्नु सिक्नु प्लास्टिक भरेपछि झर्ने।
ल चढ्न सक्छस्? यसमा चाहिँ टिपेर हाल्ने हो सायद गाइज। सानो भाइ चाहिँ अब काफलको बोटमा चढिरहेछ, हेर्नुहोस् हेर्नुहोस्। ल है मोबाइल समात केटा, म आउँछु अनि त। काफलको रुख चाहिँ यस्तो छ गाई छ। यो चाहिँ अब म पनि चढ्न लागिरहेको छु। ल गाइज, अब म चाहिँ यहाँ रुखमा चढ्दैछु है त। लड्ने हो कि डर डर लागिरहेको छ, यसमै समातेर हाल्नुपर्छ क्या हो।
चुडियाला
चिप्लो रहेछ रुख, मोटो भएर अलिक गाह्रो हुने रहेछ। है गाइज, अब हामी काफल टिप्नु चाहिँ कति अग्लो रुख है। ल सानो भाइ तल, म चाहिँ अलि माथि आइसकेँ गाइज।
चढ्यो।
काफल खासै धेरै पनि होइन,
ढ्याक समातिनु कि
तल यस्तो छ गाइज, हेर्नुहोस्। यो चाहिँ हाम्रो महाभारत भन्ने जङ्गलमा आएर हो गाइज। ल गाइज, अब चाहिँ हामी काफल भएको ठाउँमा, फलेको ठाउँमा आइपुग्यौँ। अलिअलि तर थोरै तलबाट अलिक बाक्लो देखेको थिएँ, यहाँ आएपछि थोरै। हेर्नुहोस् गाइज, मैले झर्ला फेरि, मैले झऱ्यो भने त काण्ड पुग्छ नि फेरि है गाइज। त्यो हेर्नु सानो सानो अहिले यो त देखा न, त्यो माथि माथि आफै रहन्थ्यो नि मलाई यहाँ। काफल चाहिँ हल्का हल्का रहेछ, तर दुःख जाने मात्रै जाने पनि गाइस। हेर्नुहोस् कति पातलो छ, टाढा टाढा। यहाँबाट लडियो भने त यस्तो छ गाइस। तल हेर्नुहोस् पुरै जङ्गलको जङ्गल बिचमा। हाम्रो सानो भाइ चाहिँ त्यहाँ टिप्न थाल्यो हल्का। बिस्तारै है, बिस्तारै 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 है, त्यो सानोमा नजान त। ओहो डर लागिसक्यो मलाई त। सानोमा नजाए, त्यो कमलो एकदमै कमलो हुन्छ, मलाई डर लागिसक्यो गाइस। एउटा खानु पऱ्यो। ए यहाँ त्यत्तिकै फलेको रहेछ गाइस। अब अर्को रुखमा जानु पर्ला चाहिँ, हल्का टिपेर हल्का खाएर।
कमाउनु
ल गाइस, सानो भाइले काफल टिप्दैछ अनि खाँदै पनि छ। हेर्नुहोस् है गाइस। गाइस म पनि खानु पऱ्यो अब। यसो टिपेर भनेको के भेटे पो, अलिअलि त छ तर माथि माथि।
के भयो?
म पनि अब ल है गाइस, अब काफल खानु पऱ्यो अब। यसलाई भात भात हो, त्यसलाई माथिलाई
ल
त्यो भातले त म खानु पऱ्यो। ल गाइस सब झऱ्यो।
सबै काँचै काँचै
ल है गाइस, जे अब काँचो काँचो भए पनि खानु पऱ्यो। भाइले टिप्दै दिँदै गरिरहेको मलाई समात एकछिन। अब भाइले समाउँछ, म चाहिँ खान्छु अब। हेर्नुहोस् है गाई चाहिँ सानो हाँगामा गरेछ, लड्ने डर छ। तलतिर पनि देखायो केटा कस्तो छ तल तल भनिरहनु नपरोस् क्या। ल गाई चाहिँ अब खाने हो।
खोइ त उतापट्टि हाल्नु त्यसो भए बस्यो नि।
कहाँ बस्नु मन चाहिँ पनि खानु परेन, बसेर कहाँ खान पाइन्छ। ओहो हल्लिएर डर मर्दो भइसक्यो। ए बिस्तारै बिस्तारै लगाइ चाहिँ अब यहाँको काफल सकेर हामी चाहिँ उत्रिन लाग्यौँ। सानो भाइ तल पुगिसक्यो, म पनि बिस्तारै बिस्तारै उत्रिन्छु। अलि ठुलो झ्याङ रहेछ र रुख चाहिँ ठुलो, तर काफलको चाहिँ डाँडाहरू सानो सानो अलिक पातलो रहेछ यहाँ। अनि त्यसैले हामी तल उत्रिन्छौँ र अनि अर्को अर्को रुखमा खोजेर फेरि खाने कोसिस गर्नेछौँ अथवा टिपेर अलिअलि घरतिर पनि लानु छ गाइज। सानो भाइ त तल झरिसक्यो केटा, मलाई अब है म झर्छु बिस्तारै। ल ल झोला सोला मिलाउँदै गर, एक दुईवटा रहेछ खानु पऱ्यो। अब एक दुईवटा भने पनि खानु पऱ्यो, के गर्नु गाइज।
त झोलामा हाल्ने।
ल गाजी यस्तो अप्ठ्यारोमा बसेर खानुपर्छ काफल भन्दा के गर्नु। यति सानो सानो हाँगामा टेकेर गाइज काफल खान त आइयो, तर खान गाह्रो हुँदो रहेछ, जोगिन गाह्रो हुने रहेछ। जो सेफ्टीका साथ यसो रहर लागेको कुरा खानु पाएँ। ल
उहाँ समाइदिनु।
समाउनु पर्छ कि जस्तो छ। गाइज
यहाँ दिनु त।
है गाइज उल्टो भयो, उल्टो त्यसै हो, त्यस्तै हो। घाम फाल्नुपर्छ क्या हो, मुन्टो भाँचिने हो कि फेरि।
उता माथितिर यता माथितिर
अरे बाफ रे बाफ।
खाली ठाउँमा छैन।
ल गाइज अब चाहिँ हामी रुखबाट उत्र्यौँ माथिबाट। अब हामी फेरि अर्को रुखतिर जाँदैछौँ है गाइस। यहाँ नपाएर थोरै मात्रामा पाइयो। ल अलिकति यहाँ बोन भएको छ। ल गाइस अब माथि चढ्नु बिस्तारै चढे।
त्यो प्लास्टिक अर्को दिनु तपाईँ।
अब यसमा रात पर्न लागिसक्यो, छिटो छिटो गर्नुपर्छ। ए जुगा लागिसकेको छ त। ए गाइस हेर्नुहोस् जुगा, ओ my God जुगा जुगा, अरे बा हेत्तेरिका आजकल जुगा लाग्ने, कति कालो जुगा हेत्तेरिका हो। ल गाइस जुगालाई अब फालिदिनु पर्यो। यहाँ कस्तो जुगा आउने त, यहाँ छ है गाइस जुगा चाहिँ। हो ए सानो भाइ उहाँ पुगिसक्यो गाइस। यो रुखबाट चाहिँ एकछिन भिडियो नबनाइकन यसलाई पज गर। ल म पनि माथि चढिसकेँ गाइस।
मलाई दिनु न नभए यहाँ मलाई दिनु त, मैले
ल ल अब म चाहिँ आउँदैछु माथि गाइस। सानो भाइ उता बाँदर जस्तो भएर चढिरहेको छ। यहाँ चाहिँ काफल रहेछ।
यहाँ दिनु त। देखाइदिनु तपाईँ के भन्छु भन्दा न।
ल दुईजना चढ्नु मिल्दैन केटा,
यहाँ त भएको थियो त।
एकजना मात्रै हो।
अँ यसमा चाहिँ नआउनु है, बस्नु है।
भयो अहिले अब म
बस्नु राम्रोसँग देखाएकै छैन।
हुन्छ।
पज गरे, पज गर्नु भयो यस्तोमा चाहिँ।
अब उता जानु मुस्किल छ।
ल गाइज, यहाँ चाहिँ अलिअलि रहेछ, हेर्नुहोस् यहाँ।
अब त सिधै एक महिना बनाउनु।
है गाइज, यो चाहिँ अब यसो हाँगा लर्काएर एकदम गाह्रो छ हेर्नुहोस् काफल टिप्नुलाई। देखाउन चाहिँ सजिलो छ हेर्नुहोस्, सानो हाँगामा अडेर माथिबाट यसरी नुहाएर टिप्नुपर्ने हुन्छ हेर्नुहोस् गाइज। दुःख छ यहाँ अरूले काफल टिप्यो भन्दा पनि यस्तोमा झोला अडाएर ऊ एउटा भाइ उतापट्टि ऊ टाउको मात्रै देखाएर बसिरहेछ काफल टिप्नुलाई। अब हाम्रो चाहिँ काफल चाहिँ छ है यहाँ चाहिँ गाइज, हेर्नुहोस्। अब यहाँ टिप्दैछौँ बिस्तारै बिस्तारै, हेर्नुहोस् यसरी टिप्ने हो, बिस्तारै टिप्नुपर्छ बिस्तारै। अब अरूले ल्याएको किनेर खानु त सजिलो लाग्छ, सस्तो जस्तो लाग्छ, ए कति महँगो बेचेको जस्तो लाग्छ, तर यहाँ आएर जङ्गलमा आएर दुःख गर्दा चाहिँ वास्तविक दुःख थाहा हुन्छ साथीहरू। होइन, यहाँ हामीले टिपेर यहाँ हाल्ने गरे, अनि तल लगेर अर्को भाँडामा राख्नुपर्छ, नत्र अब बढी नै पाकेको छ गर्मीको कारणले गर्दा। र उहाँ हाम्रो चकमकै पुऱ्याउँदाखेरि यो लातुक लुतुक भइसकेको छ। हेर्नुहोस् है गाइज, यसरी हल्लिन्छ हेर्नुहोस्, अब यसरी हल्लिन्छ, डर पनि लास्ट लाग्छ। यो माथि मोटो मान्छे लडिने हो कि भनेर एकदम डर लाग्छ गाइज। एकदम केयर गरेर पनि टिप्नुपर्ने हुन्छ। यसको हाँगा चाहिँ लास्ट कमलो हुन्छ, एकदम कमजोर हुन्छ। त्यही माथि अब फलेको हाँगा अलि तेज हुन्छ, अब समाउने पनि अप्ठ्यारो छ। अब यसरी भिडियो बनाउँदै टिप्दै गर्ने हो गाइज। ल है गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यो भिडियोमा कुनै एडिट नगरिकन, यसमा कुनै ब्याकग्राउन्ड म्युजिक सिउजिक नराखिकन म चाहिँ यो भिडियो अपलोड गर्नेछु गाइज। आज हामी यो काफलको लागि स्पेसली अब हाम्रो ज्योतिको लागि भनेर हो। ज्योतिको लागि, ज्योतिले चाहिँ बाबा पठाइदिनु नपठाइदिनु भनेको हुनाले अनि हामी आफै आएर अलि ताजा काफल लिएर गएर बनेपा पठाइदिउँ भनेर हो। अब भोलिको बसमा हामी यो काफललाई बनेपा पठाउँछौँ। अनि त्यही गाइज, अलिअलि खाइयो, हामी त यहाँ खाइरहेको हो। चकमकीमा पनि यहाँबाट बेच्न लानुहुन्छ साथीहरूले, अनि किनेर खान्छौँ हामी। 50 रुपियाँ गिलास, 30 रुपियाँ। अब अलिअलि धेरै धेरै मान्छे जान थाल्यो भनेदेखि 20 रुपियाँ यस्तै गरी किनेर खाने गर्छौँ। पहिला पहिला चाहिँ सस्तो महँगो हुन्छ, अलिक पछि पछि भएपछि अलिक सस्तो, अलिक फेरि सकिन लागेपछि फेरि सस्तो हुन्छ, फेरि महँगो हुन्छ। साथीहरू, हामी चाहिँ तिनपाटनको वडा नम्बर 8 मा रहेको पल्लो जोगीडाँडामा छौँ गाइज। बाटो रोडभन्दा माथि र पुरा जङ्गलमा हेर्नुहोस्, जुगा लागेर फेरि काफल टिप्दा टिप्दै तल अघि त्यहाँ पानी हात है गाइज, यस्तो छ अब यहाँ हेर्नुहोस्, देखिएछ छैन? खै त कहिले नि यहाँ यता लिनु यहाँबाट त्यहाँबाट भन्दा हुँदैन।
यता उ गर्छ अलि। ए
ल गाइज यहाँ काफलको दाना, ल यो चाहिँ हाँगा यस्तो लर्काएर लिएर आइरहेको छु माथिबाट। अब यही हो, यही देखिरहनु भएको छ साथीहरू। दुःख छ हौ दुःख गाइज। एउटा भाइ उता बसेर खाँदैछ, मैले पनि यति यति पारेँ, एक मानो जति, त्यसले लगभग दुई मानो जति पारेछ। यही हो काफल। ल नमस्ते हजुर। है गाइज यही हो, अलिअलि चाहिँ खानु पऱ्यो, खाउँ खाउँ लाग्यो। ए गाइज बडा सजिलो काफल त।
ल्याउनु त
के म यसलाई मर्काउँछु, अलिकति मर्काउनै पऱ्यो गाइज, मर्काउनु पऱ्यो।
माथि
ल भेरी गुड भेरी गुड है गाइज। अब चाहिँ आनन्दसँग बसेर
के
टिप्ने अनि अलिअलि खाने है गाइज। यस्तै छ दुःख सुख, के गर्नु अब खानु पर्यो। यो बोटमा आइकन चाहिँ
खनेर आउनु
आए पनि आइज।
तपाईँको पनि खने नि।
खाना खाना
दिनु
यहाँ उयो लिएर थाप त म खनाइन्छु। यो टिप्ने गाह्रो छ कि झिक्ने। ल
खै मसँग यो दुइटै पुर्यायो।
अहिले त यहाँ एउटा हातसम्म म त्यो खना त। लगाए चाहिँ यहाँ खनाउनु पऱ्यो, सानो भएर चाहिँ तल लगेर आउँछ। यति भएर भर्खर
ढोकीमा पनि देखाउनु कि ढोकीमा पनि देखाउनु
ए माथिबाट त्यति देखिँदैन, अँध्यारो छ, त्यही भएर ल ल लिएर जा। लानु सक्छ, समाउनु पर्छ पर्दैन?
पर्दैन।
बिस्तारै है, त्यो जोगिएर। सानो भए चाहिँ रुखमा चढ्न एकदम तगडा छ है साथीहरू, हेर्नुहोस् ल। बिस्तारो बिस्तारो ल झरिसक्यो केटो। ल यता देखा त अलि अलि तल ल्याएर, ओ यहाँ तल, यहाँ ल्याएर यहाँ
खनेर एकछिन
ऊ त्यो तल उमा हौ त्यहाँ राख, हौ त्यहाँ। ल गाइज त्यही हो है, यसले राखेको। ल हेर्नुहोस्, ल त्यतै राख्नु, त्यतै त्यतै,
मन राख्दा
त्यतै राख,
घोप्ट्यो भने अहिले
नघोप्टिने गरी राख्न। ल
चढायो।
ल ल दुई तिन माना जति टिप्यो गाइज। फेरि चढ्दैछ के अरे सानो भाइ, निन्जा जस्तै छ यो त रुख चढ्न त। ल हेर्नुहोस् टक्क चढिसक्यो। माथितिर जाने हो, ल जा जा, बिस्तारो एकदम जोगिएर। अप्ठ्यारो बाटो छ, अप्ठ्यारो छ। ऊ इकु पिताङ जस्तो गरी चढ्दो रहेछ केटा त, इकु जस्तो गरी चढ्दो रहेछ रुख।
हजुर
ऊ गाइज ल है, सानो भाइ चाहिँ कडा पाराले चढ्छ रुखमा। अब त्यही हो, अब एकछिन टिपेर हामी पनि जानुपर्छ। ल गाइज फेरि अर्को एकछिनपछि फेरि खिच्नेछ है त। ल है गाइज अब चाहिँ रात पर्न लाग्यो, यस्तो अँध्यारो अँध्यारो हुन लागिसक्यो। हामी चाहिँ अब यहाँ टिपेर यति टिप्यो माथिबाट यति हो। भयो धेरै नभएर ल। ए गाइज, आजको काफल चाहिँ यति नै हो। अब एकछिन टिपेर हल्का खाएर त्यहाँबाट रात परिसक्यो, अब हल्का खाएर अब हामी पनि निस्किने लगायत छ।